एमसीसीको मतियार भन्दै पुष्पकमल दाहाल प्रचण्डलाई दिए आफ्नै नेताहरूले निकै ठुलो झड्का। माओवादी केन्द्र फुट्ने पक्का। प्रचण्डसँगको भेटपछि नेता नारायण काजी श्रेष्ठ आफू निकट केन्द्रीय सदस्यहरूसँग आन्तरिक छलफलमा। एमसीसी विरोधीहरूको नयाँ पार्टी निर्माण हुँदै एमसीसी विरोधी माहौल बनाउँदै नेत्रविक्रम चन्द विप्लव भेटवार्तालाई गराए तीव्रता। माओवादी केन्द्र छाड्ने सोचमा पुगेका नारायण काजी श्रेष्ठले भेटे एकाएक पुष्पकमल दाहाल प्रचण्डलाई। सत्ता गठबन्धनको बैठक बस्दै एमसीसी कार्यान्वयनबारे छलफल हुने। एमसीसी पास भएपछि बालुवाटारमा सत्ता गठबन्धनको पहिलो बैठक बस्दै नेता नारायण काजी श्रेष्ठलाई माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको आग्रह, पार्टीबाट अलग नहुनुहोस्, म बर्बाद हुन्छु। पराधीन र परानिर्भर अर्थतन्त्रले कुनै पनि देश समृद्ध भएको इतिहास छैन। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। सरकारको सांसद अवरोधको निकास खोज्न नसक्नु गैर जिम्मेवारी भएको डाक्टर बाबुराम भट्टराईको भनाई। एमसीसी विरोधी माहौल बनाउँदै नेत्रविक्रम चन्द विप्लव भेटवार्तालाई तीव्रता पार्दै एमसीसी विरुद्ध फागुन 20 गतेदेखि चैत 6 गतेसम्म भीषण आन्दोलन गर्ने तयारी। एमसीसी पास भयो, अब वामपन्थी दलहरू बढारिने पक्का। अन्तर्राष्ट्रिय अदालत जानुपर्ने भएले पुष्पकमल दाहाल प्रचण्डले एमसीसीमा सहमति जनाएको यी नेताको गम्भीर आरोप। एमालेलाई लक्षित गर्दै डाक्टर बाबुराम भट्टराईको कटाक्ष, हामी आउँछौ, भत्ता बुझ्छौ र हिँड्छौ, बिना कामको ज्याला लिनु राम्रो होइन। एमसीसीले माओवादी केन्द्रको विवाद उत्कर्षमा। नेत्रविक्रम चन्द विप्लवको इन्ट्रीले पुष्पकमल दाहाल प्रचण्ड तनावमा। एमाले सांसद अवरोधको अब मूल्यन अब आगामी चुनावमा चुकाउनुपर्छ माधव कुमार नेपाल। सरकारको टुनामुना काम लागेन, एमालेको कुबुद्धि हटेपछि सांसद खुल्छ नेपाल। एमसीसी अनुमोदनको विरोधमा एमाले, माओवादी केन्द्र र काङ्ग्रेसको कार्यालय आगो लगाइदिने 16 जना विरुद्ध मुद्दा चलाउने तयारीमा सरकार। एमसीसी पारित गरेकोमा अमेरिका खुसी, प्रधानमन्त्री शेरबहादुर देउबा माथि खनिए झलनाथ खनाल। बिहिबारदेखि वीरेन्द्रनगरको सुर्खेतमा लगाइएको निषेधाज्ञा हट्ने, आन्दोलनमा केही सहजता। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भए मर्नु न बाँच्नु। एमसीसी विरोधी माहौल बनाउँदै नेत्रविक्रम चन्द विप्लव भेटवार्तालाई पारे तीव्रता। नारायण काजी श्रेष्ठले माओवादी केन्द्र नै छोड्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरुले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरुले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक भने पहिलोपटक भनी कमेन्ट गर्न नभुल्नुहोला। दर्शकबिन, अन्ततः खुसीको खबर प्राप्त भएको छ। एमसीसी विरोधी नेताहरू एकै ठाउँमा एउटै पार्टी बनाएर एमसीसीको विरुद्धमा सशक्त रूपले लाग्ने नेताहरूले चेतावनी दिइसकेका छन्। दर्शकबिन, यसैबीच नेता नारायण काजी श्रेष्ठले समेत माओवादी केन्द्र फुटाउने संकेत गरिसकेका छन्। दर्शकबिन, यसैबीच एमसीसी खारेज गराउनका लागि नेत्रविक्रम चन्द विप्लवले आफ्नो भेटघाटलाई नेताहरूसँग तीव्रता पारेका छन्। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता नारायण काजी श्रेष्ठबीच आज बिहान प्रचण्ड निवासमा छलफल भएको छ। छलफल पार्टी एकता कायम गर्ने विषयमा केन्द्रित रहे पनि निष्कर्षविहीन भएको स्रोतले जानकारी दिएको छ। एमसीसी सांसदबाट व्याख्यात्मक घोषणासहित पास गर्ने निर्णयमा श्रेष्ठ असन्तुष्ट छन्। सांसदबाट एमसीसी पास भइसकेपछि पनि श्रेष्ठले आफ्नो विमति सार्वजनिक गर्दै आएका छन्। एमसीसी सांसदबाट अनुमोदन भइसकेपछि आयोजित पत्रकार सम्मेलनमा प्रचण्डले नेता नारायण काजी श्रेष्ठलाई लक्षित गर्दै पार्टीबाट अलग हुन सक्ने अभिव्यक्ति दिएपछि यी दुई नेताबीच दूरी बढेको छ। दर्शकबिन, आज बिहानको छलफलमा प्रचण्डले पार्टीबाट अलग नहुन आग्रह गरेको थिए, तर नारायण काजी श्रेष्ठले मलाई अलग हुने मन नहुँदा नहुँदै पनि तपाईँले नै अलगाउन खोज्नु भएको छ भन्ने स्रोतले दावी गरेको छ। रुष्ट नारायण काजी श्रेष्ठ फकाउने प्रयासमा यसअघि माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड वर्षमान पुन अनन्तले नारायण काजी श्रेष्ठको निवास हात्तीवनमा पुगेर छुट्टा छुट्टै छलफल गरेका थिए। प्रचण्डले एमसीसीमा मतभेद भए पनि अरू विषयमा मिलेर अगाडि बढ्न समेत प्रस्ताव गरेका थिए। यसबीचमा नेता नारायण काजी श्रेष्ठले आफू पक्षका केन्द्रीय सदस्यहरूको छुट्टै बैठक राखेर पार्टीको पछिल्लो अवस्थाबारे छलफल समेत गरेको श्रेष्ठ निकट एक नेताले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता यति बेला एमसीसी विरोधी माहौल यति बेला तातिरहेको छ। एमसीसी विरोधी माहौल बनाउँदै नेत्रविक्रम चन्द विप्लवले भेटवार्तालाई तीव्रता दिएका छन्। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले एमसीसी विरोधी माहौल बनाउँदै दौडधुप थालेका छन्। उनले एमसीसीको विरोधमा रहेका विभिन्न राजनीतिक दलका नेताहरूसँग भेटवार्ता गरेर लबिङ थालेका हुन्। जुनले बुधबार मात्रै नेकपा एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनाल, नेकपा माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ र नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्सेसँग भेटवार्ता गरेका छन्। विप्लवले उनीहरूकै निवास पुगेर भेटवार्ता गरेका हुन्। सो क्रममा विप्लवले एमसीसी विरोधीहरू ध्रुवीकृत हुनुपर्नेमा जोड दिएको बताइएको छ। विप्लव सहितका केही कम्युनिस्ट घटकहरूले एमसीसी विरोधी अभियान चलाइरहेका बेला नेत्रविक्रम चन्द विप्लवले एमसीसीकै विरोधमा रहेका नेताहरूसँग भेटवार्ता गरेका हुन्। भेटपछि नेकपाका प्रवक्ता प्रचण्डले देशभक्त, राष्ट्रवादी र स्वाधीनताका पक्षधरहरू एकीकृत र ध्रुवीकृत हुनुपर्नेमा जोड दिएका छन्। बुधबार नै विप्लव सहितका साना 6 दल र 2 मोर्चाले एमसीसीको विरुद्धमा आन्दोलनका थप कार्यक्रमहरू घोषणा गरेका छन्। दर्शकबिन, साना दल र मोर्चाले यही फागुन 20 गतेदेखि चैत 6 गतेसम्म भीषण आन्दोलन गर्ने तथा एमसीसीका मतियारहरूलाई ठाउँको ठाउँ पार्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, यसैबीच एमसीसी खारेजीको माग चलिरहेको अवस्थामा एमसीसी पासपछि बालुवाटारमा सत्ता गठबन्धनको पहिलो बैठक बसेको छ। प्रतिनिधि सभाबाट अमेरिकी सहयोग परियोजना एमसीसी पास भएपछि बिहिबार सत्ता गठबन्धनको पहिलो बैठक बसेको हो। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा उक्त बैठक बस्ने प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख स्वकीय सचिव भानु देउवाले जानकारी दिएका छन्। उनका अनुसार बैठक केही बेरमा सुरु हुँदैछ। सांसदबाट पारित एमसीसी अमेरिकाको एमसीसी बोर्डबाट स्वीकृत भइसकेको छ। बुधबार प्रधानमन्त्री शेरबहादुर देउवाले सत्ता साझेदार दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष नेता माधव कुमार नेपालसँग छुट्टा छुट्टै भेटवार्ता गरेका थिए। सांसदबाट एमसीसी पास गरिएपछि सत्ता गठबन्धनमा रहेका जनमोर्चा नेपालले आफू गठबन्धनबाट बाहिरिएको बताएको छ भने गठबन्धनमा फुट आएसँगै बस्ने बैठकले सत्ता गठबन्धनले आगामी 3 तहको निर्वाचनसम्म निरन्तरता दिनेबारे सहमति गर्ने समेत बुझिएको छ। तर सरकारको नेतृत्व गरिरहेको नेपाली काङ्ग्रेसका केही नेताहरूले निर्वाचनमा गठबन्धन बीच सहकार्य गर्न नहुने कुरालाई इन्कार गर्दै आइसकेको बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बलिदानबाट प्राप्त उपलब्धिको रक्षा गर्दै देशमा राष्ट्रिय स्वाधीन अर्थतन्त्रको निर्माण गरी समृद्धको यात्रातर्फ अगाडि बढ्नुपर्ने अहिलेको आवश्यकता रहेको बताएका छन्। बिहिबार नेपाली बौद्ध मार्गी तथा हिमाली आदिवासी शेर्पा समुदायले मनाउने गलेसो लोहसोको पर्वको अवसरमा शुभकामना जारी गर्दै उनले यस पर्वले नेपालीहरूमा आपसी हित र मेलमिलापको भावना जागृत गराउँदै देशको समृद्धिमा अग्रसर बन्न प्रेरित हुनेमा विश्वास समेत गरेका छन्। दर्शकबिन, यसैबीच पराधीन र परनिर्भर अर्थतन्त्रले कुनै पनि देश समृद्ध भएको इतिहास नभएको भन्दै एमसीसीतर्फ लक्षित गर्दै एमसीसी ठिक थियो उनले बताउन खोजेका छन्। दर्शकबिन, यसैबीच नेपाललाई माया गर्ने नेताहरूले यति बेला एमसीसी लागू हुनै दिनु हुँदैन, यो अमेरिकी साम्राज्यवादको रणनीति हो भनेर यति बेला बताइरहेको अवस्थामा एमसीसीले माओवादी केन्द्रको विवाद उत्कर्षमा पुगेको छ। दर्शकबिन, एमसीसीले माओवादी केन्द्रको विवाद उत्कर्षमा पुगिरहेको बेला नेत्रविक्रम चन्द विप्लवको इन्ट्रीले पुष्पकमल दाहाल प्रचण्डलाई तनाव परेको छ। दर्शकबिन, गत आइतबार प्रतिनिधि सभाले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता अनुमोदन गरेसँगै सत्तारूढ दल नेकपा माओवादी केन्द्रको विवाद सतहमा आएको छ। व्याख्यात्मक घोषणा मार्फत एमसीसी पारित गराउन महत्त्वपूर्ण भूमिका खेलेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एमसीसी पारित गर्न नहुने पक्षमा रहेका नेता नारायण काजी श्रेष्ठबीच दुई लाइन सङ्घर्ष चर्किएको छ। पूर्व एकता केन्द्र समूहका नेताहरू एकातिर उभिएको र पार्टीबाट विद्रोह गर्न सक्ने आकलनका बीच अध्यक्ष प्रचण्ड मङ्गलबार हात्तीवन स्थित श्रेष्ठको निवासमा पुगेर छलफल गरेका थिए। भेटमा प्रचण्डले आफूले फरक परिवेशमा भनेका कुरालाई लिएर अन्यथा नठान्न र पार्टीमै बसेर छलफल गर्न श्रेष्ठसँग आग्रह गरेका थिए।
नेता नारायणकाजी श्रेष्ठले एमसीसी पारित गर्ने सवालमा मतभेद देखिएको बारे भेटमा कुरा भएको बताएका थिए। एमसीसी पारित गर्ने सवालमा मतभेद देखिएको त्यो राख्नुहोस्, तर पार्टीलाई एकबद्धता बनाएर लैजानु नै आजको आवश्यकता हो, प्रचण्डको भनाई उद्धृत गर्दै उनले आफूहरू पार्टीबाट निस्कने निष्कर्षमा पुगेर गतिविधि नगरेको समेत जनाएका थिए। पार्टीबाट निस्कने निष्कर्षमा पुगेर गतिविधि गरेको होइन, तर बाहिर गए हुन्छ भनेपछि हामी पार्टीमा बस्नु नपर्ने जस्तो, बाहिर जानुपर्ने जस्तो स्थिति त्यो प्रस्तुतिले दिएको उनले प्रचण्डसँग बताएको समेत बताएका छन्।